नमस्ते, म डाक्टर जीवत शाह, भेटनरी फिजिसियन, अथर तथा उत्प्रेरक। आज मैले चाहिँ मेरो लाइफको एउटा जुन छ नि सेक्रेट कुरो चाहिँ बताउन गइरहेको छु। त्यो के हो भने नि, सब गरिबी सबभन्दा चाहिँ अभिशाप चाहिँ मान्छेहरूको लागि हुने रहेछ। किनभने म गरिबीबाट चाहिँ जुझ्नको लागि जे पनि गर्न तयार थिएँ र त्यसको लागि म भेटनरीमा जुन छ नि किताब निकाल्न चाहिँ एउटा सोच बनाएँ। जस्तो कि मैले 20 वर्षपछि मैले बिबिएससीको चाहिँ डिग्री लिएँ र त्योभन्दा अगाडि जुन छ नि म भेटनरीको जेटी थिएँ र मैले चाहिँ 8 कट्ठा किन्ने जग्गाको लागि 20,000मा चाहिँ अङ्ग्रेजीका मोटा मोटा किताबहरू ल्याएर 16-16 घन्टा मैले मेहनत गर्दाखेरि किताब निकाल्न त म सफल भएँ, तर मेरो हेल्थ खराब हुन गयो। त्यो के मामलामा भयो भने नि, मेरो चाहिँ आजभन्दा 20-22 वर्ष पहिलाको कुरो हो, मेरो देब्रे छातीमा अलिक गरुङ्गो गरुङ्गो जस्तो लाग्न थाल्यो। त्यो कता न कता रगत पनि राम्रोसित गएको छैन कि जस्तो लागेर मैले चाहिँ पटना गएँ। पटना जाँदाखेरि डाक्टर साहबले एन्जाइटिस हो, तपाईँको चाहिँ जुन छ नि कोलेस्ट्रोलहरू त्यति बढेको थिएन, तर एचडिएल कोलेस्ट्रोल जुन छ नि जम्मा चाहिँ 23 थियो हेर्नु। अनि औषधिहरू दिनुभयो कोलेस्ट्रोलको, नोभास्टाटिनहरू। तर एउटा कुरो के भन्नुभयो भने तपाईँले 5 लाख रुपियाँ एनी टाइम चाहिँ राख्नुहोस्। मैले कुरो त बुझेन, तर मैले कम्पाउन्डरलाई सोद्धाखेरि हेर्नु तपाईँको एचडिएल चाहिँ धेरै कम छ, यसले चाहिँ के आर्ट्रीहरू ब्लक गर्न सक्छ, त्यसैले डाक्टर साहबले त्यस्तो भन्नुभएको हो। औषधि खाएँ, साइड इफेक्ट एकदम बढिरहेछ। त्यसपछि मलाई के भने तपाईँ पढे लेखेको हो, अङ्ग्रेजी आउँछ भनेर, म आउँछ भनेर भनेपछि उसले 300 रुपियाँहरू मसित माग्यो। मलाई त लाग्यो केही औषधि देला भने उसले 10 पानाको जुन छ नि अमेरिकन चाहिँ हार्ट एसोसिएसनको एउटा रिकमेन्डेसन मलाई 10 पानाको नि त्यो जमानामा नेटबाट प्रिन्ट गरेर दियो अङ्ग्रेजीमा। मैले त्यो पढ्दाखेरि 3वटा कुरो मैले त्यहाँबाट सिक्न पाएँ। पहिलो कुरो के थियो भने नि, कोलेस्ट्रोल बढेको मान्छेहरूले स्मोकिङ गर्नु हुँदो रहेछ। किनभने कोलेस्ट्रोल गरेको मान्छेले स्मोकिङ गर्नुभयो भने हार्ट एट्याकको चाहिँ सम्भावना बढी हुन्छ, आर्टरीहरू जुन छ नि एकदम चाहिँ साह्रो हुन जान्छ त्यसलाई स्मोकिङ गर्नुभयो भने। दोस्रो चाहिँ फिजिकल एक्सर्साइज तपाईँले चाहिँ नियमित रूपमा गर्नै पर्ने हुन्छ। र तेस्रो कुरो के देखेको त्यो 300 रुपियाँको चाहिँ 10 पाना कागजमा कि रेड मिट जुन छ नि त्यो लिनु हुँदैन। अब त्यो कुरोहरू त ठिकै थियो। रामदेव महाराजको योगा सुरु भएपछि मैले योगा पनि गरेँ, यो एक्सर्साइज पनि गरेँ, तर पनि रेड मिट पनि लिन कम गरेँ। यसको बावजुद पनि जुन छ नि मेरो कोलेस्ट्रोल एचडिएल जुन छ नि, दुईवटा कोलेस्ट्रोल हुन्छ, एउटा चाहिँ एलडिएच र एउटा एचडिएल। एलडिएल भनेको के हो भने नि कचरा जम्मा गर्ने के ब्याड कोलेस्ट्रोल भन्छ त्यसलाई। अरू कोलेस्ट्रोलको छोडिदिनु, ट्राइग्लिसराइड यताउतिको भाँडमा जाओस्, दुईवटा कुरा मात्रै सम्झिनुहोस्, एचडिएल र एलडिएल। एलडिएल भनेको चाहिँ कचरा जम्मा गर्ने आर्टरीमा, रगतको नसामा, एचडिएल भनेको सफा गर्नेलाई बुझ्नु, त्यसलाई गुड कोलेस्ट्रोल भन्छ। अब जति गर्दाखेरि पनि मेरो कोलेस्ट्रोलै नबढ्ने। अनि डाक्टर साहबले एउटा हार्ट स्पेसलिस्ट देखाएँ, उहाँले एस्प्रिन लिनुहोस् भने मैले एस्प्रिन पनि लिएन। र मैले नियमित रूपमा जुन छ नि अस्ति आएर मैले डिआइपी डाइट लिएँ, मेरो जम्मा कोलेस्ट्रोल जहाँ चाहिँ 29 थियो हेर्नुहोस्, मेरो कोलेस्ट्रोल जम्मा 29 थियो। त्यसपछि मैले डिआइपी डाइट पनि लिन थालेँ। अनि डिआइपी डाइट लिएपछि एउटा कुरो के लिएँ भने गुड कोलेस्ट्रोल बढाउनको लागि फेरि मैले एउटा वालनट पाउँछ जसलाई ओखल भन्छ के अङ्ग्रेजीमा वालनट भन्यो भने ओखल पर्छ, त्यो एकदम सस्तो हुन्छ, 500 रुपियाँ किलो हो। मैले 3 महिना खाएपछि जुन छ नि मेरो कोलेस्ट्रोलको लेभल चाहिँ 33 भयो हेर्नुहोस्, यो गुड कोलेस्ट्रोलको। यसले गर्दा मलाई चाहिँ कुनै दिन चाहिँ अपरेसन गर्न नौबत आउँछ भनेर चाहिँ डक्टरले भनेको थियो। त्यसपछि अर्को 3 महिनामा जुन छ नि फेरि म त्यही वालनटलाई कन्टिन्यू गरेर मैले धेरै रिसर्च पेपरहरू हेरेँ। त्यसपछि मेरो कोलेस्ट्रोल चाहिँ 40 पुग्यो। यो चाहिँ गुड कोलेस्ट्रोल जुन छ नि जब कुनै मानिसको शरीरमा, अहिले पनि मैले वालनट लिइरहेको छु र डिआइपी डाइट लिइरहेको छु, गुड कोलेस्ट्रोल चाहिँ भयो भने उसलाई हार्ट एट्याकको सम्भावना हुँदैन र हार्ट डिजिज पनि लाग्न पाउँदैन रहेछ। त्यसैले मान्छेले दुईवटा कुरोमा ध्यान, आजको युवाहरू जुन छ नि युवा अवस्थामा हार्ट एट्याक, दुनियाँभरिको ब्रेन स्ट्रोक, यो त्यो के हो रहेछ भने नि तपाईँको शरीरमा गुड कोलेस्ट्रोल भयो भने तिनवटा चिज मैले त्यो 300 रुपियाँमा सिकेको कुरो आज म सबैजनासित सेयर गर्छु। पहिलो कुरो के हो भने नि फिजिकल एक्सर्साइज। तपाईँले योगा, प्राणायाम, फिजिकल एक्सर्साइज, मर्निङ वाक कम्तीमा 3-4 किलोमिटर डेली चाहिँ गर्नु, मतलब मेरो रुटिनमा छ त्यो। दोस्रो कुरोमा के छ भने नि रेड मिट नलिनुहोस् के, खसी बोकाको मासुहरू जुन छ नि यदि तपाईँलाई कोलेस्ट्रोल छ भने नलिनुहोस्। तेस्रो कुरोमा पहिलो जुन छ नि चुरोट खाने, यो स्मोकिङ चाहिँ कम्प्लिटली चाहिँ बन्द गरिदिनुहोस्। हेर्नुहोस्, त्यो औषधिबाट चाहिँ तपाईँ धेरै चाहिँ बाँच्न सक्नुहुन्छ र अनावश्यक औषधिहरू कोलेस्ट्रोलको चाहिँ नोभास्टाटिन, एस्प्रिन यिनीहरूबाट चाहिँ बाँच्न सक्छु। हुन त म भेटनरी डाक्टर हो, यो विषयको मेरो विषय होइन, तर आजभन्दा 22 वर्ष मैले चाहिँ कार्डियो एसोसिएसनले को 300 रुपियाँ तिरेर लिएको चाहिँ रिपोर्टमा मैले सिकेको 3 कुरो हो, जसले गर्दाखेरि तपाईँको हेल्थ चाहिँ मेन्टेन रहन्छ। र म त अस्तिको भिडियोमा एउटा डिआइपी डाइटको पनि बारेमा कुरो गरेँ। यो 3टा चिज गर्नुहोस्। अर्को कुरो के भन्छ भने जुन 50-60 कटेको मान्छेहरूको लागि एउटा सरकारी जुन छ नि प्रदेश जनस्वास्थ्य चाहिँ ऊ छ के अरे प्रदेश जनस्वास्थ्यको जुन छ नि प्रयोगशाला छ, जहाँ पनि छ, जो हरेक चितवनमा छ। तपाईँले चाहिँ केही नभए 3टा चिज जचाइहाल्नुहोस्। सुगरको लागि HbA1c, lipid profile र एउटा युरिया। यो जाँच्नलाई तपाईँको 60 वर्ष कटेकोलाई त जम्मा 2-4-5 सयमा भइहाल्ने रहेछ, बाहिर गर्नुभयो भने 2-3 हजारै लाग्छ। यो सरकारीमा यति राम्रो छ फेसिलिटी। आज मैले त्यो कुरो चाहिँ यहाँहरूलाई भने, म चाहिँ त्यो सरकारीमा जचाउँछु, जम्मा 600 रुपियाँमा पुरै ब्लड सलड सबै रिपोर्टहरू हुन्छ। त्यसैले चाहिँ केही नभए 6 महिना वर्ष दिनमा यो जचाउनुहोस्। अरू कुरो त मेडिकल डक्टरहरूले भन्छ, तर मैले अनुभव गरेको कुरा मात्रै सेयर गरेको हो कि वास्तवमा चाहिँ जुन छ नि त्यो आजको युवाहरूले चाहिँ दुनियाँ मनोबलै खस्छ, तपाईँको कोलेस्ट्रोल बढ्यो मनोबल खसेर आउँछ, सुगर बढ्यो मनोबल खसे, प्रेसर बढ्यो औषधि खाँदा खाँदा दिक्क हुनुहुन्छ। त्यसैले अलि भिडियो लामो पनि भयो, नेक्स्ट टाइम चाहिँ अरू कुरो सेयर गरौँला। Thank you.